जिन्दगीको के भर छ र मरिलानु, ए भोलि पो के छ र एक दिन मरिन्छ, ए पक्कै मरिन्छ। हरि नाम जपे त पार तरिन्छ, ए हरि नाम जपेर पार तरिन्छ। ए नाता गोता दुई दिनका परानी मरेपछि, ए पार दिन्छन् खरानी, एक दिन मरिन्छ, ए पक्कै मरिन्छ। हरि नाम जपेर पार तरिन्छ, ए प्रभु नाम जपेर पार तरिन्छ, ए हरि नाम जपेर पार तरिन्छ। हरि।
दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ हाम्रो स्कट नेपाल.कममा। हामीसँग आज विदुषी माता सपनाजी हुनुहुन्छ। यहाँलाई स्वागत छ हाम्रो स्कट नेपाल.कममा।
धन्यवाद। स्कट नेपाल अनलाइन मिडियाका संयोजक परमादरणीय टिका ज्यू, यहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। हरेक पटक आउँदा यहाँको स्कट नेपाल अनलाइनमा इन्टरभ्यू दिन पाइन्छ, यो भाग्यको कुरा हो। अत्यन्त महत्त्वपूर्ण यो च्यानल छ। यहाँलाई मेरो धेरै धेरै प्रेम प्रणाम।
माताजी, फेरि लामो समयपछि हजुरलाई प्रत्यक्ष बेलायतमा भेटवार्ता गर्न पाइयो, एकदमै खुसी लाग्छ। अहिलेको विशेष गरेर हजुरको यो उपस्थिति बेलायतमा कति कार्यक्रम भइसक्यो, अब दसैँको यो शुभ अवसरमा अब हाम्रो के के विशेष हुँदैछ, पहिला त्यतातिर लागौँ, यसको संक्षेपमा जानकारी दिनुहोला।
विजयादशमीको मङ्गलमय शुभकामना। हाम्रो नेपालीहरूको महान चाड हो यो र विदेश भूमिमा बसेर पनि, यो कर्मको भूमिमा बसेर पनि आफ्नो संस्कार, आफ्नो धर्मलाई एकदमै मान्यता दिएर यहाँहरूले यो संस्कारलाई अपनाइराख्नु भएको छ। र आज विशेष गरेर विजयादशमीको आज पञ्चम दिन, आज स्कन्द माताको पूजा गर्ने पावन दिन रहेको छ र यो कार्यक्रममा म पनि आज शनि पशुपतिनाथ मन्दिरमा कार्यक्रम आज हुँदैछ, त्यसको लागि र भोलि दुर्गा मन्दिरमा कार्यक्रम हुँदैछ, त्यसको लागि यहाँ उपस्थित भएका छौँ र हामी 22 तारिक आएका छौँ, 15 तारिक फर्किँदैछौँ। हजुर, प्रणाम।
अनि बेलायतको अलावा कुन कुन देशमा हजुरको भ्रमण भइरहेको छ, विशेष गरेर नेपालमा प्रोजेक्टहरू के के भइरहेका छन्, थोरै त्यसको बारेमा जानकारी गराउँ।
बेलायत भूमिमा पाँचौँ पटक आउने सौभाग्य मिलेको छ र यो चाहिँ हामीलाई पशुपति मन्दिर हाम्रो प्रमेस्टेटबाट नै स्पोन्सर प्राप्त भएको हो र गत वर्ष चाहिँ हामी 6वटा देशमा पुगेका थियौँ क्यानाडासम्म। यो पटक चाहिँ यही देशमा हाम्रो धेरै घर घरमा सत्सङ्ग कार्यक्रम र मन्दिर मन्दिरमा सत्सङ्ग कार्यक्रममा हामी उपस्थित भयौँ र माता भगवतीले सबैको रक्षा गरून्, कल्याण गरून् भन्ने भावना राखेर हामी सोह्र श्राद्धमा पनि यहाँ आएका थियौँ र घर घरमा हामीले तिथि अनुसारको कार्यक्रमहरू गरिसकेका छौँ। र हिजो चाहिँ हामी क्याटेकमा त्यहाँ चाहिँ नि हाम्रो लाउरे परिवारहरूको गोर्खा सैनिक चाहिँ नि परिवार जो टिमकोमा कार्यक्रम भयो र भोलि दुर्गा मन्दिरमा रहेको छ र स्वयं माता भगवतीको महिमा अत्यन्त सराहनीय छ र त्यस कथा चर्चा त्यसैको हुँदैछ। र हामीलाई चाहिँ आज हाम्रो रमा दिदी हुनुहुन्छ पशुपतिनाथ मन्दिर, उहाँको माताजी र त्यहाँ उहाँहरूको परिवारले कार्यक्रम गराउँदै हुनुहुन्छ र अध्यक्षज्यू लगायत हाम्रो रामचन्द्र दाई उहाँहरूले सहयोग गर्दै हुनुहुन्छ। उहाँहरूप्रति पनि कृतज्ञता व्यक्त गर्न चाहन्छु।
हजुर, अहिले यो दसैँको शुभ अवसरकोमा आउनु भएको छ। यो दसैँ गरेर विशेष बेलायतमा नेपालीहरूको लागि, नेपालमा जस्तो त पक्कै पनि नहोला, तर हामीहरूले यसलाई चाहिँ बेलायतमा पनि अब यो मठ मन्दिरहरूमा चाहिँ हामी उपस्थित भएर यसको आनन्द लिन सक्छौँ। यस दसैँकी विशेषताको बारेमा केही छोटकरीमा यसको यो किन हामीहरूलाई यो महत्त्व छ, यहाँको अब आउने पुस्ताहरू भनौँ बच्चाहरूको लागि यो कति इम्पोर्टेन्ट छ, यहाँ अभिभावकहरूले यो कसरी बुझ्नु पर्यो, यसका के के लाभहरू छन् हामीहरूको लागि?
या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः भनेर माता भगवतीको आराधना गरिन्छ। र दशैंको विशेष भनेको चाहिँ नि माता भगवतीले शुम्भ निशुम्भ चण्डमुण्ड लगायत महिषासुरलाई वध गरेर पापलाई नाश गरेर हिंसालाई नाश गरेर अहिंसा परम धर्मलाई साक्षात्कार गराउनु भएको हो। माता भगवतीले पहिलो दिनमा शैलपुत्रीको रूपमा लिनुभयो र दोस्रो दिनमा ब्रह्मचारिणी, त्यसपछि चन्द्रघण्टा र कुष्माण्डा, अनि आज चाहिँ नि स्कन्द माता, त्यसपछि कात्यायनी, अनि कालरात्रि, अनि सिद्धिदात्री नि महागौरीको रूपमा 9 दिनमा नवरूप लिनुहुन्छ। र विशेष गरेर किन माता भगवतीले ब्रह्मचारिणीको रूपमा लिनुभयो भन्दाखेरि उहाँले शिवपुराणमा देवी भागवतमा प्रसङ्ग आउँछ, 10,000 वर्ष तपस्या गर्नुभएको र फेरि 3,000 वर्ष तपस्या गर्नुभएको, फेरि 100 वर्ष तपस्या गर्नुभएको, किनकि भगवान भोलेनाथलाई प्राप्त गर्नको लागि र जीवनभर चाहिँ भगवानसँग अटुट प्रेम रहिरहोस् भनेर, किनकि सती माता हुँदा पूर्वजन्ममा भगवान शिवसँग उहाँको बिछोड हुनु पर्यो र धेरै दुःख प्राप्त भयो। त्यसैले हामी वैवाहिक जीवन यति राम्रोसँग सम्पन्न हुनको लागि पनि त्याग तपस्या चाहिने र माता भगवतीले चाहिँ अत्यन्त कठोर तपस्या गर्नुभएको अन्न जल त्यागेर। त्यसैले माता भगवतीको महिमा प्रसङ्ग यो देवी भागवतमा अत्यन्त सराहनीय कुराहरू छ त्यहाँभित्र। र सम्पूर्ण प्राणीलाई दया गर्ने प्रसङ्ग आउँछ देवी भागवतमा। भनेपछि या देवी सर्वभूतेषुको अर्थ हुन्छ सम्पूर्ण प्राणीलाई दया गर्ने। सम्पूर्ण प्राणीलाई दया गर्ने भनेपछि त्यहाँ हिंसा, हत्या, काटमार त लेखेको होइन। तर आज हामीले माता भगवतीलाई खुसी पार्ने भनेर कतिपय पशु बलिहरू दिइन्छ, त्यो चाहिँ नि शास्त्रमा उल्लेखित भएको कुरा लाग्दैन। किन भन्दाखेरि माता भगवतीले चाहिँ सम्पूर्ण प्राणीको रक्षा गर्छु भनेर सङ्कल्प गरिबक्सेको हुनाले हर प्राणी उहाँको लागि आफ्नै सन्तान भएको र यो श्लोकको अर्थ पनि त्यही लागेको छ। हजुर,
thank you माताजी यो विशेष जानकारीको लागि। अब हामी छोटकरीमा हाम्रो बेलायतमा अब ठ्याक्कै 1 2 3 मा कहाँ कहाँहरूलाई चाहिँ भेट्न पाइन्छ, यहाँ बेलायतवासीहरूको लागि संक्षेपमा जानकारी गराउनु।
म चाहिँ नि आजको कार्यक्रम चाहिँ नि यहाँ बर्मिङहमको चाहिँ नि पशुपति शनि धाममा भयो। भोलि चाहिँ हाम्रो दुर्गा मन्दिरमा गुरुजी हुनुहुन्छ, पोम नारायण गुरुजी हुनुहुन्छ। उहाँहरूले हिन्दी भाषाबाट भोलि बेलुका 6 बजेदेखि 7 बजेसम्म कार्यक्रम राख्नु भएको छ सन्ध्याकालीनमा। आज चाहिँ 2 बजेदेखि, आजको कार्यक्रम चाहिँ 2 बजेदेखि 5 बजेसम्म राख्नु भएको छ र त्यसपछि भजन कीर्तन कार्यक्रम रहेको छ र 2 बजे भनेको 3 बजेदेखि राख्नु भएको छ। र त्यसपछि हामी स्कटल्यान्डमा जाँदैछौँ र 10 तारिक चाहिँ त्यहाँ कार्यक्रम राख्नु भएको छ। त्यहाँको आयोजक परिवारप्रति पनि हामी नमन गर्न चाहन्छु। त्यसपछि चाहिँ हाम्रो घर घरमा सत्सङ्ग कार्यक्रमहरू राखेको छ। विशेष गरेर हामी स्कटल्यान्डबाट चाहिँ अनि बर्मिङहम हुँदै फेरि उता नै हामी याटली, त्यसै गरेर अब यारो, त्यसै गरी अक्सबिज र विभिन्न ठाउँमा चाहिँ हाम्रो कार्यक्रम रहेको छ।
पक्कै पनि माताजी, यहाँ एकदमै खुसी लाग्यो। आज फेरि हामी केही वर्षपछि फेरि हाम्रो पुनर्मिलन भएको छ यहाँनिर। अनि अब यहाँ चासो छ हामी नेपालीहरूको, प्रवासी नेपालीहरूको माताहरू, कोही अरू डिफ्रेन्ट फरक खालको माताहरू पनि आउनुहुन्छ यहाँनिर, विशेष व्यक्तित्वहरू पनि आउनुहुन्छ। तर यहाँलाई चाहिँ हामीले किन भेट्नुपर्ने, के पाउन सक्छौँ हामीले? तपाईँ जस्तो विज्ञ मातालाई भेटिसकेपछि तपाईँको प्रवचन हामीले चाहिँ ग्रहण गर्न सक्यौँ भने त्यसबाट कस्तो के खालको हामीले सिक्न पाइन्छ, यसबारेमा पनि थोरै संक्षेपमा जानकारी गराइदिनुहोस् न। यहाँ मातालाई हामीले किन भेट्नु पर्यो?
हजुर, म चाहिँ के भन्छु भने यो भौतिक सुख चाहिँ संसारमा हरेक चिज हामीलाई प्राप्त भएको छ। भौतिक सुख चाहिँ क्षणिक सुखको अनुभूति हुन्छ। भौतिक सुखले क्षणिक किन भन्दा हर चिजको त्यो चाहिँ लङ लास्टिङ दिगो सुखको अनुभूति हुँदैन। त्यसैले अध्यात्ममा चाहिँ नि हाम्रो अन्तस्करणमा जुन सुख आनन्द त्यो चाहिँ एकदमै भनौँ न अब दिगो सुख चाहिँ त्यहाँ लुकेको छ। हरेक चिज चाहिँ लुकेकै हुन्छ नि त शरीरमा हाम्रो मन, बुद्धि, चित्त, अन्तस्करण, आत्मा, हाम्रो स्थूल सूक्ष्म कारण महाकारण शरीरका यावत चिजहरू सबै लुकेको छ नि त। फुलमा सुगन्ध लुके जस्तै हाम्रो हृदयमा पनि आनन्द चाहिँ लुकेको छ। त्यसलाई चाहिँ नि जसरी बिउभित्र वृक्ष लुकेको छ, तर बिउभित्र नै खोजेर त पाइँदैन। त्यसलाई जमिन मुनि रोपेपछि वृक्षमा परिणत भइसकेपछि फल प्रदान गरिसकेपछि मात्रै वृक्षको महत्त्व हुन्छ नि, बिउको महत्त्व हुन्छ। त्यस्तै हामीभित्र पनि बिउभित्र वृक्ष लुके जस्तै हामीभित्र पनि अनन्त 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 आनन्द लुकेको छ। त्यो आनन्द चाहिँ अध्यात्ममा पाइन्छ र अध्यात्ममा जसले त्यसको अध्ययन गरेको हुन्छ नि, त्यो चाहिँ गुरुजनहरूले अनुभव गरेको हुन्छ। जसरी घर बनाउने इन्जिनियरले, उपचार गर्ने डक्टरले, अब प्लेन चलाउने पाइलटले, होइन ड्राइभिङ गर्ने ड्राइभरले भने जस्तै अध्यात्मको चाहिँ नि केन्द्रबिन्दु भनेर चाहिँ नि गुरुजनहरूलाई लिएको हुन्छ। किनकि अध्यात्मको अध्ययन गरेको हुनाले भौतिक अध्ययन पनि एउटा अध्ययन नै हो, तर हामीले चाहिँ अध्यात्मको आनन्द अध्ययन गरेको हुनाले चाहिँ आफैभित्र लुकेको आनन्दलाई किन हामी संसार बाहिर खोज्ने? बाहिरको दुनियाँ भनेको त एकदमै पलभर पाइन्छ, फेरि त्यो लय हुन्छ कि त्यो आनन्द। त्यसैले त्यो चाहिँ नि अब ब्रह्मानन्दम परम सुखदम केवलम ज्ञानमूर्तिम द्वन्द्वातीतम गगनसदृशम तत्त्वमस्यादिलक्षणम एकम नित्यम विमलाचलम सर्वदा साक्षीरूपम भावातीतम त्रिगुणरहितम सद्गुरुतम नमामि भनेको छ। त्यस्तो तीन गुण रहित चाहिँ नि अनन्त आनन्द चाहिँ आफैभित्र छ। अनि हामी चाहिँ बाहिर भौतारेर खोजेर हिँडेकोले चाहिँ हामीले त्यो दुःखको अनुभव धेरै पाएको र सुखको अनुभव कम भएको हुनाले अध्यात्ममा चाहिँ त्यो पाइने। त्यसैले आज स्कट नेपाल अनलाइन मिडियाको माध्यमबाट हाम्रो टीका अधिकारीज्यू हजुरले सोध्नु भएको एकदमै बच्चाहरूलाई पनि चाहिने भौतिक ज्ञान र अध्यात्म ज्ञान चाहिँ दुइटै चाहिने भएको भएर हामी भौतिक ज्ञान बिना पनि गन्तव्य पुग्न सक्दैनौँ र अध्यात्म ज्ञान बिना पनि लक्ष्य पुग्न सक्दैनौँ क्या। त्यसैले यो दुइटै आवश्यकता भएको हुनाले स्कुल कलेजमा भौतिक ज्ञान सिक्ने, हामीबाट चाहिँ अध्यात्म ज्ञानको हासिल गरेर परमात्मालाई प्राप्ति गरेर आनन्द प्राप्त गर्ने। हजुर।
वाह, कस्तो मिठो बाणी। यस्तै बाणी पाउनको लागि पक्कै पनि तपाईँको आफ्नो सहभागिता देखाउनु होला। बेलायतमा माताजी हुनुहुन्छ एन्ड छिट्टै स्कटल्यान्डको पनि सेरोफेरोमा हुनुहुन्छ। अनि हामीलाई सम्पर्क राख्नुहोला, कहाँ कसरी भेट गर्न सकिन्छ। आज हाम्रो प्रत्यक्ष प्रसारण भइरहेको छ बर्मिङहाम पशुपतिनाथ मन्दिर शनिधाममा हाम्रो प्रवचन हुनेछ आज।
हजुर।
अहिले करिब करिब हाम्रो अहिले कति 2 बजे 3 बजेपछि होइन, र अहिले भर्खरै यो भिडियो सम्प्रेषण गर्न सकिँदैन, साँझसम्म हुन्छ।
3 बजे, 3 बजेदेखि। हजुर।
तर भोलिको स्केड्युलहरू कहाँ हुनुहुन्छ, भोलि एक्ज्याक्टली कहाँ हामी भेट गर्न सकिन्छ यदि कसैले सम्पर्क गर्न चाह्यो भने, कसैले यदि बेलायतमा कति समयको लागि हुनुहुन्छ, कसैले ल मैले मेरो घरमा अर्गनाइज गर्न चाहन्छु अलिकति शान्तिको लागि, यस्तै ज्ञानको लागि, प्रवचनको लागि, केही रमाइलोको लागि, छडको लागि होइन, यो स्ट्रेसको लागि, यसलाई स्ट्रेसबाट कसरी हामी चाहिँ एउटा भनौँ न एउटा एन्टरटेनमेन्ट जान सक्छौँ, एउटा धार्मिकमा पनि जान सक्छौँ होइन, त्यसको लागि पनि कतिको एभाइलेबिलिटी छ हजुरको, कति छिटो कति समयको लागि यहाँ हुनुहुन्छ नि, त्यसपछि नेपालको फेरि कहिले चाहिँ जाने हो?
हजुर। हजुर। धन्यवाद टिका सर हजुरलाई यो माध्यमबाट, मिडियाको माध्यमबाट बुझ्न चाहने भएकोलाई। म चाहिँ विशेष गरेर अब चिना पनि हेर्ने र अनि हामी चाहिँ नि अब 15 तारिकसम्म चाहिँ बेलायतमा छौँ र यहाँ यो चाहिँ नि आज र भोलि चाहिँ बर्मिङहम, त्यसपछि स्कटल्यान्डमा 9 तारिक पुग्छौँ राति, 10 तारिक स्कटल्यान्डमा, अनि 11 तारिक चाहिँ हामी फेरि यात्लीमै जान्छौँ। त्यसपछि चाहिँ हामी 12 तारिक पनि एउटा कार्यक्रम छ र मैले त्यो स्थान चाहिँ भुलेँ। 13 तारिक पनि हाम्रो चाहिँ नि एयरपोर्ट नजिक हाम्रो पुरुषोत्तम खड्काजीको गृहमा सत्सङ्ग राखेको छ र 14 तारिकमा हाम्रो सुशीला दिदीको सुपुत्रीको घरमा राखेको छ र 15 तारिक चाहिँ हामी जाँदैछौँ। र अब भेट्ने इच्छा राख्नुभयो भने चाहिँ बर्मिङहममा चाहिँ हाम्रो रामचन्द्र अधिकारी दाजुको गृहमा हामी छौँ र हाम्रो सानिध्यमा हाम्रो बाबुराम भट्टराई सापकोटा, बाबुराम सापकोटाजी हुनुहुन्छ, हाम्रो प्रज्वल भाइ हुनुहुन्छ, मुना बहिनी हुनुहुन्छ। हामी जहिले आए पनि यहाँ बस्छौँ र हाम्रो रामचन्द्र दाई चाहिँ र सीता दिदी उहाँ परिवारको घरमा छौँ र आज र भोलि चाहिँ हजुरले मलाई यहाँ पाउनुहुन्छ। पर्सि पनि हामी दिउँसोसम्म यहीँ छौँ र यहाँबाट स्कटल्यान्ड जाँदैछौँ। हजुर।
पक्कै पनि thank you so much माताजी यो विशेष जानकारीको लागि।
फेरि हामी प्रत्यक्ष प्रसारणमा हुनेछौँ आज हामी स्कट नेपाल मार्फत। हामी यहाँहरूलाई यहाँहरूको प्रवचन, यहाँहरूको लाइभ प्रत्यक्ष प्रसारण पक्कै पनि दिनेछौँ, हामीसँग रहनुहोला। त्यति भन्दै हामीसँग केदारजी हुनुहुन्छ। केदार घिमिरेजी, यहाँ चाहिँ हेर्दाखेरि तिमल्सिना,
तिमल्सिना, हजुर।
केदार तिमल्सिनाजी हुनुहुन्छ, एकदमै प्रखर योगी एन्ड आध्यात्मिक।
हजुर।
माताजीको सँगसँगै सोनेमा सुहागा तपाईँको हामी देखिरहेका छौँ, होइन?
हजुर।
एकदमै यहाँ आजको विशेष जानकारी सहित यहाँहरूको के के छ, भविष्यमा के के भइरहेको छ, थोरै संक्षेपमा जानकारी गराउनु।
हजुर। हजुर, धन्यवाद टिका सर। हाम्रो आजको कार्यक्रमको विषयमा सबै माताजीले बताइसक्नु भएको छ र योपालिको हाम्रो बेलायत भ्रमण चाहिँ करिबन 25 दिनको हो र अहिले हामी अब यहीँबाट चाहिँ हामी नेपाल ब्याक हुने हो र बेल्जियमसम्म पनि जाने कार्यक्रम थियो। योपालि हाम्रो नेपालकै कार्यक्रमको सेड्युल प्याक भएको कारणले गर्दाखेरि योपालि हामी यहीँसम्म छौँ र आजको दिन अब शनिधाममा पशुपतिनाथ मन्दिरमा हुनेछ र भोलि दुर्गा मन्दिर हुनेछ। र अब यो दसैँको उपलक्ष्यमा यो नेपालीहरूको महान चाड यहाँहरू सबैलाई बेलायतमा रहनुभएका नेपालीहरूलाई एवं विश्वभरि रहनुभएका नेपालीहरूलाई धेरै धेरै शुभकामना। र नेपालमा हामीले जुन वृद्ध आश्रम, बाल आश्रम र अहिले आयुर्वेदिक हस्पिटल निर्माण गरिरहेका छौँ साँखु साली नदीमा, र त्यहाँ हजुर सबैलाई स्वागत छ र स्वस्थानी मेलामा हजुर आउनुहोला र हामीले गरिरहेको कार्यहरू हजुरले त्यहाँ देख्न पाउनुहुनेछ। र म त्यो संस्थाको कोषाध्यक्ष पनि भएको नाताले र हामी त्यहाँ एक महिनाभरि माताजीको स्वस्थानी पुराण पनि त्यहाँ सञ्चालन हुने गर्दछ र त्यो कार्यक्रम अब माघ महिनामा त्यहाँ अब हुनेछ र त्यहाँ अहिले हामीले आयुर्वेदिक हस्पिटलको काम धमाधम भइराखेको छ र त्यहाँ वृद्ध आश्रम पनि हामी त्यहाँ सञ्चालन गर्दै निर्माण हुँदैछ भने अहिले बाल आश्रम हाम्रो सञ्चालित छ साँखु साली नदीमा। र अहिले हामी केही दिनको लागि बेलायतमा छौँ र सन्ध्याकालीन समयमा भजन कीर्तनसहित भव्य कार्यक्रम हुनेछ। त्यसको लागि हजुरहरू सबैजना शनिधाममा आइदिनु होला। यहाँहरू सबैलाई सादर आमन्त्रण गर्न चाहन्छौँ र यो भिडियो कभरेज गर्नुभएकोमा हाम्रो टिका सर जो जल्दोबल्दो पत्रकार हुनुहुन्छ, नेपालको बारेमा एकदम शुभचिन्तक, प्रवासमा रहेर पनि हर दिन नेपालको सपना देख्नुहुने हाम्रो टिका अधिकारीज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो शान्ति नेपाली समाजका उपाध्यक्ष एकदम हाम्रा समाजसेवी आदरणीय बाबुराम सापकोटा दाजु पनि हुनुहुन्छ र त्यसै हाम्रो प्रज्वल भाइ अनि हाम्रो मुना नानी अनि दाजुको शुभ नाम हजुर रामप्रसादज्यू पनि हुनुहुन्छ। र यो हामी बर्मिङहममा हाम्रो समाजसेवी यो चाहिँ नि हाम्रो काभ्रेली सोसाइटी समाज युकेका उपाध्यक्ष हाम्रो रामचन्द्र अधिकारीज्यूको यो गृहमा एकदम सुन्दर वातावरणमा अहिले घाम पनि लागिराखेको छ र यहाँबाट हामीले यो खुलेको आकाश देख्न पाइयो र आजको यो जुन समयमा अत्यन्तै खुसी लाग्यो। र हामी अब यो बेलायत बसाइको क्रममा आध्यात्मिक कार्यक्रम रमाइलोसँग हाम्रो बितिराखेको छ र यो स्कट नेपाल अनलाइनले प्रत्येक कार्यक्रमहरूमा हाम्रो सपोर्ट गर्नुभएको छ। यहाँहरूप्रति धेरै धेरै धन्यवाद, कृतज्ञता ज्ञापन गर्न चाहन्छु सर। धन्यवाद।
Thank you so much दर्शकवृन्द, यहाँहरूले अहिलेसम्म हेरिदिनु भयो। पक्कै पनि आजको हाम्रो यो विशेष थोरै छोटो मिठो माताजीसँग, अनि धेरै त केही पनि छैन, तर चाहिँ मलाई कस्तो लाग्छ भनेपछि माताजीहरू विदेशमा आउनुहुन्छ, के छ कसो छ भनेपछि हामीले ज्ञान हासिल गर्ने उहाँले भन्नुभयो आध्यात्मिक this is एकदमै इम्पोर्टेन्ट छ। यहाँहरू काममा हुनुहुन्छ, कतै हुनुहुन्छ, व्यस्त हुनुहुन्छ, यो व्यस्तता सधैँभरि चलिरहन्छ, तर समय समयमा यस्तो अवसरको चाहिँ यो फल पक्कै पनि लिनु होला भन्न चाहन्छु, विशेष गरेर जो जति अभिभावकहरू हुनुहुन्छ, किनभने यस्तो समय फेरि आउँदैन। विशेष माताजी हुनुहुन्छ, उहाँसँग ज्ञानको भण्डार छ। यो ज्ञानको भण्डारलाई जति कोतल्नुहुन्छ त्यति बाहिर आउँछ। तपाईँले प्रश्न गर्नुहोस्, आन्सर मिल्छ, होइन? त्यही नै हो हामीले पाउने, त्यही नै हो ज्ञान। यति भन्दै आज यहाँबाट बिदा हुन चाहन्छु। यहाँलाई सबैलाई नमस्कार।
हस्, धन्यवाद।
Thank you, thank you, thank you.